माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गायक प्रकाश सपुतको नयाँ गीत पीरलाई लिएर धेरै उत्तेजित हुन आवश्यक नरहेको प्रतिक्रिया दिइरहेको समयमा गायक प्रकाश सपुतले भने माफी मागेका छन्। आजको हिट नेपालमा हामी आखिर त्यस्तो कुन विषयमा, त्यस्तो के कारणले गर्दा प्रकाश सपुतले माफी मागे, हामी हिट नेपालमा कुराकानी गर्नेछौँ। नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, गायक प्रकाश सपुतले सार्वजनिक गरेको नयाँ गीत पीर, जसले 2 दिनमै करिब 42 लाख भन्दा बढी भ्युज पाएको छ भने यो गीत अहिले सर्वाधिक धेरै चर्चामा छ। अझ भनौँ टक अफ the town बनेको छ। टक अफ the town बनिरहेको यो गीतलाई लिएर विभिन्न दलका नेताहरूको, विभिन्न दलका कार्यकर्ताहरूको र आम जनताहरूको प्रतिक्रिया पनि सार्वजनिक भइरहेका छन्। विशेष गरी माओवादी केन्द्र निकट कार्यकर्ता र माओवादी निकट नजिक रहेका नेताहरूले भने प्रकाश सपुतले गीतमा देखाउन खोजेका केही अंशहरूमा आपत्ति जनाएका छन् भने केही गीतको अंश मात्र होइन, गीतको पूरा भिडियो नै हटाउनु पर्ने चेतावनी समेत विभिन्न भातृ संगठनहरूले दिइरहेका छन्। विभिन्न भातृ संगठनबाट गीतको भिडियो हटाएर माफी माग्नको लागि, आत्मालोचना गर्नको लागि आग्रह गरिरहेको बेलामा तपाईँलाई जानकारी गरौँ, गायक प्रकाश सपुतले भने लामो स्ट्याटस लेख्दै माफी मागेका छन्। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रकाश सपुतको गीत आफूले पूरा हेर्न नपाएको, मिडियामा सुनेको, तर गीतलाई लिएर धेरै उत्तेजित हुन आवश्यक नरहेको र प्रकाश सपुत एउटा राम्रो सिर्जना गर्ने व्यक्ति भएको भनेर प्रशंसा गरिरहेको समयमा प्रकाश सपुतले सामाजिक सञ्जालमा लेखेका छन्, पीरप्रतिको शुभेच्छाका लागि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। सबैको अपेक्षा अनुसारको सिर्जना गर्न सम्भव नहुँदो रहेछ। सधैँ कसैको मन नबिजाई सबैको मुटुमा बस्ने सर्जकको चाहना पूरा नहुने रहेछ। त्यसैले मेरो नयाँ गीत पीरका कारण केही दर्शक श्रोतालाई मर्का परेको मैले महसुस गरेको छु। गीतले भन्न चाहेको कुरा यहाँलाई अवगत भइसकेको छ। एउटा सर्जक भएका नाताले आफ्नो सिर्जनालाई लिएर गरिएका अपेक्षा र टिप्पणीहरूको उपेक्षा गर्न हुन्न भन्ने मलाई महसुस भएको छ। मैले सबै खालका प्रतिक्रिया र टिप्पणी हेरिरहेको छु। यति बेला आफ्नै सिर्जना तपाईँहरूका नजरबाट निहालिरहेको छु। मैले गल्ती गरेको हो कि तपाईँहरू केहीले गलत बुझ्नु भएको हो, समीक्षा गर्दैछु। पीरबाट मैले युद्धकै जग बलमा व्यवस्था परिवर्तन भएको तर अवस्था परिवर्तन नभएको भन्न मात्र खोजेको हो। समानताको लागि एकसाथ लडेका कमरेडहरू बीचमा बढ्दै गएको असमान दूरी देखाउन खोजेको हो। एक आम नागरिकले राज्यसँग गरेको अपेक्षा र पाएको उपेक्षालाई चित्रण गर्ने कोसिस गरेका हुँ। मलाई लागेको यत्तिको विषय त हामीले टेलिभिजन कार्यक्रमहरूमा हेर्दै आएको होइन र पत्र पत्रिकाहरूमा त्यसबारे लेखिँदै पढिँदै आएको होइन र छर्लङ्गै देखेको विषय होइन र स्वीकारेको विषय होइन र जसरी यस अघिका गीतहरू बोलमाया, दोहोरी ब्याटल, गलबन्दी, बदलाबरीलाई, फुटेका चुरा, मेरो पनि होइन र यो देश, कुरा बुझ्नुपर्छ गीतहरूमा कथा बुन्थे, पात्र बनाउँथे, टुक्का टिप्थे, लय हाल्थे र रेकर्ड छायाङ्कन गर्थे। यसमा पनि त्यही प्रक्रिया छ। गीतको पृष्ठभूमिका बारेमा केही अवगत गराउन चाहन्छु। 6 वर्ष अगाडि करिब 4 वर्ष दोहोरी साँझमा काम गर्दा गाउने, बजाउने, पकाउने, पस्कने मध्येका थुप्रै सहकर्मीहरू पूर्व लडाकु थिए। उनीहरू चरम निराशावादी कुरा गर्थे। त्यो समयमा नै मैले यो विषय डायरीमा नोट गरेको थिएँ। संयोगले अहिले निस्क्यो। यसबाहेक कुनै राजनीतिक पूर्वाग्रह, नियत र उद्देश्य नराखिएको स्पष्ट पार्न चाहन्छु। प्रतीकात्मक रूपमा दृश्यहरू निर्माण गरेर बनाइएको एउटा कमरेड कथा हो पीर। यो बीचमा मैले यस्ता पात्रहरूको अवस्था, स्वभाव, सोचको अध्ययन गरेँ। केही पात्रहरूसँग भेटेर कुराकानी पनि गरेँ। केही पात्रहरूलाई पढेँ। आम मानिसका भोगाई र संवेदनाहरू बुने र भिडियो बनाएँ। मेरो पेसा र पहिचान यही हो। एउटै गीतमा सबै दृष्टिकोण अटाउन सकिँदैन, पुरै बुझाइ आउँदैन। त्यसैले अर्को गीतमा अर्को कथा भन्नु त छँदैछ, त्यसमा अर्कै दृष्टिकोण समेटौँला। अहिले अलि धेरै कोट्याएर हेरिएको एउटा दृश्य छ, त्यो आत्मसम्मानसँग जोडिएको प्रतीकात्मक दृश्य हो। प्रतीकात्मक रूपमा राखेका यस्ता दृश्यहरूले कसैको आत्मसम्मानमा असर पुग्न गएको छ भने म फेरि आत्मालोचना गर्दछु। यद्यपि मैले भिडियोको सुरुमा यो कुरा पनि लेखेको छु, माफी मागेको छु। अब यस्ता पात्रहरू छन् वा छैनन् भन्नेतर्फ नजाउँ। त्यस्तो हो भने मुना मदन छन् कि छैनन्, सुम्निमा र सोमदत्त खोज्न कहाँ जाने, सुयोगवीर र सकम्बरी कहाँ होलान्, कहाँ होला घुम्ने मेचमाथि बसेको अन्धो मान्छे। खैर, भिडियोलाई फेरि एकपटक अक्षरशः हेर्ने हो भने व्यवस्था परिवर्तनमा माओवादी युद्ध र आन्दोलनलाई कहीँनिर पनि गलत अर्थाइएको छैन, बरु भएभरका परिवर्तनको जस दिएको छ। भिडियोमा देखिएका पात्रहरू जस्तैकै बलिदानीले पाएको यो नयाँ व्यवस्थामा मैले यदि धेरै फाइदा उठाएको छु भने उनीहरूको अवस्थामा गीत किन गाउने, किन नगाउने भन्ने हो। अब भिडियो नै हटाउँदा यो युद्ध, आन्दोलन, गणतन्त्र, स्वतन्त्रको अपमान हुने हो कि? म अत्यन्त अन्तर्मुखी र शान्त मनुवा हुँ। म सर्जक हुँ। सिर्जना नै मेरो विचार हो, आवाज हो। विवाद मेरो स्वभाव र ल्याकतको कुरा होइन। मैले कसैसँग पनि यो विषयमा सहयोग सल्लाह लिएको छैन। त्यसैले सिर्जना र स्वतन्त्रताको कुरा त गरौँ, तर यसलाई राजनीतिकरण नगर्न सबैसँग अनुरोध गर्दछु। मैले आफ्नो स्वतन्त्रताको आनन्द लिइरहेको छु। मेरो विनम्र अनुरोध, मलाई कुनै किताबमा नभइदिनुहोला। कुनै विषय जब विवादित बन्छ, त्यो बनेको बनै गर्छ, पक्ष विपक्षमा एकोहोरो भइन्छ। नेपाली सोसल मिडियामा यो गलत नजिर स्थापित भएको छ। विवादले मानसिक तनाव त दिन्छ नै, विषयान्तर पनि गर्छ। गीत र भिडियोको भाषा, शैली, प्रस्तुतिलाई कलाका दृष्टिबाट, विचारका दृष्टिबाट हेरौं, समीक्षा गरौं। तर गीतले उठाउन खोजेको मुख्य विषयहरूलाई एकपटक इमान्दार भएर विचार गरौं। समग्र विषय त सत्य हो भन्दै नेतृत्व पंक्तिले स्वीकारिसक्नु भएको छ। त्यसलाई सम्बोधन गर्नेतर्फ केही कदम उठाइयो भने मेरो सिर्जनाले सार्थकता पाउने थियो। भिडियो हेरिरहँदा जुन जुन दृष्टिले सम्बन्धित साथीहरूलाई आत्मसम्मानमा चोट पुगेको छ, त्यसप्रति म फेरि पनि क्षमा चाहन्छु। यसलाई कलाको दृष्टिकोणले हेर्न आग्रह गर्न चाहन्छु। कसैले नियतवश उक्साएर वा कसैले निरन्तर निरुत्साहित गरेर एउटा सर्जकलाई दुविधामा नपारौं, नअल्झाउँ, किनकि समाजमा टिप्नुपर्ने कयौं कथा छन्, गाउनुपर्ने कयौं गीत छन्, तपाईँले नै लडेर ल्याएको नयाँ व्यवस्थामा पनि सोध्नुपर्ने कयौं प्रश्नहरू छन्। प्रश्नहरूलाई निरुत्साहित नगरिदिनुहोस्। प्रकाश सपुत सर्जक भनेर उनले सामाजिक सञ्जालमा स्ट्याटस लेखेका छन् र प्रकाश सपुतले विशेष गरी माफी मागेका छन्। त्यो एउटा गीत जहाँ उनले विशेष गरी पूर्व लडाकु एकजना महिला काठमाडौँमा आफ्नो जीवन धान्नको लागि देह व्यापार गरिरहेकी छन्, त्यो कथालाई उनले विशेष गरी माफी मागेका छन् भने अरू कुरामा यसलाई राजनीतिकरण नगर्न उनले आग्रह गरेका छन् दर्शकवृन्द। र प्रकाश सपुतको गीतलाई लिएर आत्मआलोचना गर्दै अपराध स्वीकार्नको लागि पनि आग्रह गरिएको थियो। माओवादी केन्द्र निकट चारवटा भातृ संगठनबाट अपराध स्वीकार्नको लागि विशेष गरी चेतावनी दिइरहेको समयमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने प्रकाश सपुतको गीतलाई लिएर त्यो धेरै उत्तेजित हुनु नपर्ने प्रतिक्रिया दिइसकेका छन्। त्यस कारणले गर्दा पनि प्रकाश सपुतले सिर्जना गरेको यो जुन एउटा सिर्जना छ जसले देशको अवस्था बोलेको छ, पूर्व लडाकुहरूको अवस्था बोलेको छ र अब ती लडाकुहरूको अवस्था के छ भन्दा पनि उनीहरूको जीवन सुधारतर्फ पार्टी पंक्ति लाग्यो भने र यो जुन गीतले जसलाई भन्न खोजेको छ ती व्यक्तिहरू, ती मानिसहरू लाग्यो भने पक्कै पनि ती लडाकुहरू जो माओवादी जनयुद्धमा आफ्नो ज्यानको बाजी लगाएर लडेका थिए उनीहरूको जीवन बदलिने थियो भन्ने खालको गीतको अंश छ दर्शकवृन्द। र त्यस कारणले गर्दा हाम्रो आग्रह पनि के छ भने यो गीतलाई राजनीतिकरण गरेर कसैले पक्ष लिने कसैले विपक्ष लिने काम नगरौँ, किनकि हिजो पशुपति शर्माले लुट नसके लुट बोलको गीत ल्याउँदा एक पक्षले विवाद गर्यो, अर्को पक्षले सपोर्ट गरेका थिए र आफ्नो अनुकूल आउँदा आफ्नो अनुकूलका गीतहरू आउँदा त्यसलाई पक्षमा लिने र अरूको प्रतिकूल गीत आउँदाखेरि त्यसलाई होहल्ला गर्ने भन्दा पनि गीतको मर्म, गीतको भावना बुझ्न सकियो भने र गीतले के भन्न खोजेको छ त्यसलाई बुझ्न सकियो भने पक्कै पनि एउटा कलाकारले आगामी दिनमा अझै राम्रा सिर्जनाहरू गर्ने थिए। र एउटा कलाकारलाई निरुत्साहित गर्नुभन्दा पनि समाजको कथा, देशको कथा, मानिसको कथा, गाउँ गाउँमा देखिएका समस्याहरूको कथा, मानिसको मनमनमा देखिएका समस्याहरूको पीडाको कथा एउटा सर्जकले व्यक्त गर्न सक्यो भने त्यो कति शक्तिशाली हुँदो रहेछ, त्यसले कुन खालको तरङ्ग ल्याउँदो रहेछ भन्ने कुरा प्रकाश सपुतको पिर बोलको गीतले प्रश्न पारिसकेको छ। तपाईँलाई पनि पक्कै पनि गीतले हामीले हिजो समीक्षा गरिसकेका छौँ भने आज प्रकाश सपुतले माफी माग्दै आफ्नो भनाइ सार्वजनिक गरेका छन्। त्यसको पनि तपाईँलाई हामीले आजको हिट नेपालमा प्रस्तुत गर्यौं र प्रकाश सपुतको पिर बोलको गीत जस्ता गीतहरू फेरि पनि आउन आवश्यक छ, यस्ता गीतहरू सयौं लेखिन आवश्यक छ, यस्ता नागरिकहरू कथा सयौं पटक गाउन आवश्यक छ, अनि मात्र राज्यले सुन्छ, देश परिवर्तन हुन्छ, राज्य परिवर्तन हुन्छ र नागरिकको जीवनस्तर परिवर्तन हुन्छ। दर्शकवृन्द, आजको लागि हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।